नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अहिले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेता कार्यकर्ता लिएर लावा लस्करसहित मध्यपहाडी लोकमार्गको संकल्प यात्रामा हुनुहुन्छ। मङ्सिर 14 गते बैतडीको झुलाघाटमा नेपालको राष्ट्रिय झण्डा उत्तोलन गरेर ओलीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा शुभारम्भ गर्नुभएको थियो। 1879 किलोमिटर लामो 19 दिने उक्त यात्रा पुस 2 गते पाँचथरको चिवा भन्ज्याङ पुगेर समाप्त हुनेछ। यात्रामा एमालेका नेता कार्यकर्ता शुभचिन्तकको सहभागिता रहेको छ। स्थापित दललाई नयाँ दलले चुनौती दिइरहेको बेला पुराना दलले केही गर्न नसकेको भन्दै निराशा बनेका जनतालाई भेट्न ओली आफै यात्रामा हुनुहुन्छ। विशेष गरी एमाले जनतासँग सहकार्य गर्ने, जनतासँग संकल्प गर्ने, समृद्धिका लागि चाहेको कामबारे अन्तर्क्रिया गर्ने अठोटसहित संकल्प यात्रामा निस्केको हो। त्यस्तै एमाले प्राप्त उपलब्धिको रक्षा गर्ने र सकारात्मक मनोविज्ञान निर्माण गर्ने पनि संकल्प यात्राको एजेन्डा बनाएको छ। तर संकल्प यात्रामा ओलीको बाटो सरकार विरुद्धको अभिव्यक्तिमा मात्रै मोडिएको देखिन्छ। सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भन्दै दौडिएको एमाले यात्रामा नागरिक र देशका एजेन्डाभन्दा आउँदो चुनावमा कसरी जित्ने भन्ने एजेन्डा बलियो देखिएको आभास हुन्छ। देशको विकराल आर्थिक अवस्था र कहाली लाग्दो युवा पलायनको विषयमा एमाले कहाँ छ? आफू सरकारमा गए सबै कुरा ठिक हुने तर्क गर्दै हिँडेको एमालेको यात्रा आफूलाई राम्रो र अन्य पार्टीलाई नराम्रो देखाउने अभिप्रायले मात्रै हो अनि सरकारका काममा रमिते बन्ने बाहेक अरू भूमिका एमाले निभाउन सकेन भन्ने आरोप पछाडिको सत्यता आज हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता बिष्णु रिजाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मिसन 84 भन्दै प्रतिपक्ष एमाले यति बेला देश दौडामा छ, अर्को प्रतिपक्ष रासपा विदेश दौडामा छ। एनसेल र सुन तस्करलाई सुविधामुखी विपक्षी पार्टी मिलेको छ। न प्रश्न गर्छन्, न दबाब बनाउँछन्, न अनुसन्धान गर्छन्, न छानबिन समिति बनाउँछन्। गजब छ है।
हामी अहिले प्रमुख प्रतिपक्षमा छौँ। यहाँले अहिले भूमिकामा पनि उल्लेख गर्नुभयो, हामीले मध्य पहाडका जनतासँग अन्तर्क्रिया गर्नका लागि, उनीहरूले भोगिरहेका समस्याहरूका बारेमा स्थलगत रूपमै जानकारी प्राप्त गर्नका लागि र प्रमुख प्रतिपक्षी दलको हिसाबले ती समस्या समाधान गर्नका लागि हामी उनीहरूसँग अन्तर्क्रिया गर्दै हिँडेका छौँ। पूर्व पश्चिमको बैतडीको झोलाघाटदेखि पूर्वको पाँचथरको चिवा भन्ज्याङसम्मको हाम्रो यो लामो यात्राका क्रममा हामीले जनताका जुन मनोविज्ञानहरू बुझेका छौँ, जुन भावनाहरू बुझेका छौँ र आफ्नो घर आँगनमै नेतृत्वलाई भेटेर जनताले जुन गुनासो गरेका छन्, यो वस्तु त कुनै एउटा पार्टीको मात्रै अभियानको रूपमा रहेको छैन। तपाईँलाई थाहा छ, विभिन्न ठाउँमा नेपाली काङ्ग्रेसका, नेकपा माओवादी केन्द्रका, अरू पार्टीका नेता कार्यकर्ता साथीहरू आएर स्वागत गर्नुभएको छ। उहाँहरूले चाहिँ अन्तर्क्रियामा सहभागिता जनाउनु भएको छ। विभिन्न जिल्लामा सर्वपक्षीय सर्वदलीय छलफलहरू भएका छन् र हामीले एउटा राष्ट्रिय जागरण उत्पन्न गर्न खोजेका छौँ। ठिक यही बेलामा हामी यो यात्रामा भएको बेलामा काठमाडौँमा चाहिँ एनसेल काण्ड सार्वजनिक भएको छ। यसमा त प्रमुख प्रतिपक्षले गर्न सक्ने अरू केही पनि ठाउँ छैन। सरकारी निकायहरूले किनबेचमा संलग्न हुने हो, उनीहरूले अनुमति दिने नदिने सरकारी निकायको काम हो। यसका विरुद्धमा अदालतमा पनि केस परेको छ र हामीले सार्वजनिक रूपमै पनि र हाम्रो पार्टीको अध्यक्षले नै कार्यक्रमहरूमा पनि यो गलत भएको छ, यो यस्तो काम हुन हुँदैन र यस्तो ढङ्गमा यो काम गर्नमा चाहिँ सरकार संलग्न छ भन्ने हामीले आशंका व्यक्त गरेका छौँ भनेर चाहिँ हाम्रो अध्यक्षले पनि भन्नुभएको छ। संसद खुलोस्, संसदमा पनि हामी जोरदार ढङ्गले यो कुरा उठाउँछौँ। संसदीय समितिहरूका बैठकहरूमा पनि हामीले यो कुरा जोरदार ढङ्गले उठाउँछौँ। सार्वजनिक अभिव्यक्तिका रूपमा पनि हामीले यो कुरा जोरदार ढङ्गले उठाएका छौँ र कुनै पनि हिसाबले सत्तारूढ गठबन्धनको प्योर जुरिस्डिक्सनभित्र पर्ने कुरा, सत्तारूढ सरकारी संयन्त्रको जुरिस्डिक्सनभित्र पर्ने कुरामा नेकपा एमालेलाई कमसेकम नमोचियोस् भन्ने हाम्रो आग्रह छ।
आम रूपमा हुने टिका टिप्पणीलाई म सिधै यहाँसँग मैले जस्ता तस्तै राखेँ। जस्तो प्रचण्ड स्वयं कागजी भ्रष्टाचारका कागजी बाघ हुन्, छोरीहरू सचिवालय त पैसाको बाहेक उनीहरू अरू कामै गर्दैनन् भन्ने आरोप छ। अनि सरकारको काममा रमिते बन्ने बाहेक एमालेको त्यसो भए अरू कुनै भूमिकै छैन।
होइन, हामीबाट जनताले अझ बढी हाम्रो सशक्त प्रतिपक्षको भूमिका खोज्नुलाई हामी अन्यथा ठान्दैनौँ। तर हामीले गर्ने के हामीसँग त सीमित विकल्पहरू छन्। संसदमा हामीले विभिन्न प्रकरणहरूमा संसद अवरुद्ध गर्छौँ।
एउटा सांसद अमरेश कुमार सिंह भारी बन्न सक्छन् सरकारको लागि भने?
म भन्छु, होइन, म भन्छु हामी त त्यस्तो उत्तेजित भएर कुनै एक छोरबाट अर्को छोर पुग्नु पनि छैन। हामी देशको शासन चलाएको पार्टी पनि हो, चलाउने पार्टी पनि हो। हामी अहिले पनि नेपाली जनताको रोजाइको पहिलो पार्टी हो र संसदको बलियो प्रमुख प्रतिपक्ष हो। त्यसले गर्दा कसले के गर्यो, के का लागि गर्यो, हामीलाई त्यसमा केही भन्नु छैन। र हाम्रो यति भन्नु छ कि अहिले जुन ढङ्गले सरकार लाचार ढङ्गले चलेको छ, सरकार चाहिँ बिचौलियाहरूको र सरकार ठुल्ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहहरूको चङ्गुलमा फसेको र उनीहरूको सेवकको रूपमा जसरी प्रस्तुत भएको छ, नेकपा एमालेलाई यो कुरा मान्ने छैन। हामीले हाम्रो अध्यक्ष, हाम्रो अरू नेताहरूले सार्वजनिक ढङ्गले हामीले यो कुरा उठाउँदै पनि आएका छौँ। हाम्रो अभियानको क्रममा पनि हामीले नियमित यो कुरा उठाएका छौँ र हामी संसद खुल्ने बित्तिकै संसदमा पनि यो कुरा जोरदार ढङ्गले उठाउँछौँ, संसदीय समितिहरूमा यो कुरा उठाइरहेका छौँ। भनेपछि हामी कहाँनिर चुकेका छौँ त? हामीले यो कुरा उठाउँदा बरु हामीलाई के भनिएको छ, टिप्पणी मैले हेरेको छु भने यो एमालेको चाहिँ मध्य पहाडी राजमार्ग चाहिँ सरकारको विरोधमा केन्द्रित भयो। अब सरकारले गरेकै छ यस्तो त हामीले कि सरकारको चाहिँ भजन गाएर हिँड्नुपर्ने, एनसेल काण्डमा सरकारले राम्रो गर्यो भनेर हिँड्नुपर्ने, आर्थिक अवस्था जुन ढङ्गले जर्जर ढङ्गले पुगेको छ, सकेन सरकारले, देशलाई असफल राष्ट्रतिर लैजान थाल्यो भन्ने त जनतालाई हामीले सचेत गराउने हाम्रो दायित्व हो नि राजीवजी, त्यही गरिरहेछौँ हामी।
तर कतिपय अवस्थामा तपाईँले भने जस्तो ठ्याक्कै मुद्दामा केन्द्रित नभएर गाली मात्रै वर्षाइरहँदा र जसरी एनसिएलका प्रकरण दैनिक जसो सुनका कुराहरू आइरहँदा चाहिँ एमाले त्यो विषयमा प्रवेश नगर्नु, युवाहरू विदेश पलायनका विषयमा एमाले नबोल्नु, यी सबै कुराले चाहिँ कतै सर्वदलीय मिलेमतो साँठगाँठ त होइन भनेर घरिघरि शङ्का पनि लाग्ने अवस्था बनेको हुन्छ कि।
अनि यो चाहिँ बडो एकदम आश्चर्यजनक कुरा छ। काम सरकारले बिगारेको छ, अयोग्यता सरकारले देखाइरहेको छ, अनि यसको चाहिँ दोष नेकपा एमाले बोक्नुपर्ने हुन्छ र व्यवस्थामाथि खतरा सरकारका कारणले उत्पन्न भएको छ।
होइन, पौठे जोरी त फेरि एमाले नै पौठे जोरी खोज
सरकारले त्यस्ता तत्त्वहरूलाई खुलेआम रूपमा बढावा दिइरहेको छ। शान्ति सुरक्षा कायम गर्न सरकारले सकिरहेको छैन। देशभरि विभिन्न ठाउँमा धार्मिक दङ्गा भड्काउने खालका कोसिसहरू भइरहेका छन्, सरकार त्यसमा सचेत छैन। अनि हामीले त्यो कुरा उठाउँदाखेरि कसरी सरकारको चाहिँ व्यक्तिगत विरोध गरे जस्तो हुन्छ र कसरी प्रधानमन्त्रीको व्यक्तिगत विरोध गरे जस्तो हुन्छ र? हाम्रो त दायित्व होइन र हामीले त्यो कुरा उठाइरहेका छौँ। सुनकाण्डकै यहाँले कुरा गर्नुभयो, हामीले संसदमा त्यत्रो ढङ्गले आवाज उठायौँ, संसद अवरुद्ध गऱ्यौँ, कमसेकम एउटा चाहिँ छानबिन समिति त बनाउँ, त्यसले चाहिँ नीतिगत ढङ्गले केही सुझावहरू दियो भने भोलि सरकारलाई कार्यकारीलाई चाहिँ काम गर्न सजिलो हुन्छ भन्दा हामीले निकै ठुलो धेरै दिन चाहिँ संसद अवरुद्ध गर्नु पर्यो। अब अहिले पनि हेर्नुहोस् न, दैनिक चाहिँ किलोका किलो सुन आइरहेका छन्। तपाईँ कल्पना गर्नुहुन्छ एउटा चाहिँ सामान्य मान्छे, अझ त्यसको पेसाको हिसाबले त उहाँ भेडापालक हो भन्ने सार्वजनिक भएको छ, कतार गएको वा दुबई गएको मान्छे होइन यहाँ आइयो यसो 12-14 किलो सुन लिएर जाउँ भनेर सुन चाहिँ पकेटमा हालेर ल्याएर आउँछ।
न उसमा डर छ न कुनै त्रास छ।
अनि त्यसमा त सेटिङ बाहेक त त्यो कसरी त्यो आउन सक्छ भन्नुहोस् त? त्यहाँ के के कसको सेटिङ मिलेन र त्यो सार्वजनिक भयो। यस्तो त कति भइरहेको छ। दैनिक रूपले यो ढङ्गले चाहिँ सरकारले जुन खुलेआम ढङ्गले तस्करीको लाइन खोलेको छ, अब यसका त नेक्ससहरू कहाँ कहाँ छन् तपाईँलाई थाहा छ, मैले पहिला पनि भनेको छु। अहिले भन्सार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन, भन्सार, त्यहाँको प्रहरी, त्यहाँको सबै कार्यालयहरू सत्तारूढ पार्टीको प्रिय मान्छेहरूको सेटिङमा चलेको छ। उनीहरूले लिएर त्यहाँ आफ्ना मान्छेहरू सेटिङमा राखेका छन्। म नामैसहित तपाईँलाई भन्न सक्छु।
सुन तस्करी अहिले मात्र होइन, विगतदेखि नै थियो। अझ सिधा भन्यो भने राजाको पालादेखि पनि दरबारबाटै हुन्थ्यो भनेर भनिन्थ्यो। पछि अब नयाँ धेरै राजाहरू आउँदै गर्दा बनियो भन्ने आरोप है मैले जस्ता तस्तै लगाएको हो। अब अर्को हेर्ने हो भने पछिल्लो समय 14 KG, 6 KG, 4 KG, 2 KG, 1 KG त यो दैनिक जसो छ। पछिल्लो समय हेर्ने हो भने कतै एनसिएलको प्रसङ्गलाई ढाकछोप गर्नलाई उता पुर्याइयो कि भन्ने पनि हुन्छ। राजनीतिमा त्यस्तो हुन्छ।
मलाई त एउटा अत्यन्त आश्चर्य लागेको छ। अब धेरै त्यति आवाज उठेको त देख्दिनँ। अब यही कुरा नेकपा एमाले सरकारमा भएको भए, केपी ओली प्रधानमन्त्री भएको भए कति धेरै उठ्थ्यो होला। यतिसम्म कि शेरबहादुर देउवाको पालामा 33 केजी सुन विमानस्थलबाट छिराइयो, त्यो गायब पारियो। त्यसको बारेमा हामीले छानबिन समिति बनाएको कुरालाई त अब केपी ओलीले 33 किलो चाहिँ सुन गायब गर्यो भन्ने महामूर्खहरू पनि देख्छु म देशमा। र अहिले चाहिँ जुन ढङ्गले सरकारी निकायहरू हुँदाहुँदै जुन छानबिन समिति बनाएर यसलाई चाहिँ विषयान्तर गर्न खोजिएको छ, यसले चाहिँ सिधै यो कार्यकारी तहकै संलग्नता देखिन्छ।
छानबिन होइन, ढाकछोप समिति बनियो भने
किन छानबिन चाहियो? किनभने त्यहाँ राजस्व अनुसन्धान विभाग छ होला, त्यहाँ चाहिँ वाणिज्य विभाग छ होला, त्यहाँ कम्पनी रजिस्ट्रार छ होला, त्यहाँ ठुला करदाता कार्यालय छ होला, त्यहाँ त सम्पूर्ण सरकारी निकायहरू छँदाछँदै त्यसमा कोही अनाधिकृत बाहिरको व्यक्ति गएर मलाई चाहिँ सरकारले त हेर त भन्यो भने मैले के निर्णय गर्न पाउँछु र मेरो अधिकार हुन्छ र? म न लोकसेवाबाट आएको छु, न म कुनै शपथ खाएको छु।
त्यति मात्रै होइन, पछिल्लो समय टङ्कमणि शर्मा जो छानबिन समितिमा उहाँलाई संयोजक बनाएर ल्यायो, उहाँकै विषयमा प्रश्न उठेका छन्। 55औं प्रतिवेदन तयार गर्दा एनसिएलको विषय उहाँले नउठाएको भन्ने विषयदेखि लिएर एनसिएलसँग उहाँको नजिकको सम्बन्ध थियो भन्ने विषयहरू आइरहेका छन् त।
मेरो ख्यालमा एनसेलमा सिधै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै संलग्नता छ। किन भन्दा एकचोटि मलाई याद छ उहाँले आफ्नो विवाहको वर्षगाँठ एनसेलको एकजना साझेदारको घरमा गर्नुभएको थियो र त्यसमा धेरै नेताहरूलाई दम्पतिसहित आमन्त्रण गर्नुभएको थियो। भनेको त्यति धेरै उहाँहरूको चाहिँ त्यसमा मित्रता छ। अब यसमा कति भयो के भयो म प्राविधिक रूपमा यसमा जानकार पनि छैन, म भन्न पनि सक्दिनँ। तर मलाई एउटा नागरिकको हिसाबले, एउटा राजनीतिक कार्यकर्ताको हिसाबले उहाँको पृष्ठभूमि हेर्दा र उहाँको लगातारको सम्पर्क हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको संलग्नता र सहभागिता बिना यो एनसेलको घटना अगाडि बढे जस्तो मलाई लाग्दैन।
एकजना माननीय कुरा मैले अघि तपाईँलाई गरेँ, अब तपाईँले उहाँ हामी त्यसरी जान सक्दैनौँ भन्ने तपाईँले जुन प्रसङ्ग गर्नुभयो, तर मैले एउटा प्रवृत्ति र मैले एउटा व्यक्तिको कुरा गरेको जीवन त्यसको माननीय त हो उहाँ। अमरेश कुमार सिंहले प्रचण्ड पुत्री गङ्गाको भ्रष्टाचारको फाइल खोल्ने अभिव्यक्ति बिहान दिनुभयो, मध्याह्नमा सचिवालयले खण्डन गर्यो, दिउँसो एक कारिन्दा एमाले माओवादीकै एकजना नेताले अमरेश कुमार सिंहलाई नाङ्गेझार गर्ने चेतावनी दिए, साँझ अमरेश कुमार सिंहको निजी सुरक्षाकर्मी फिर्ता गरे। हामीले ल्याएको गणतन्त्र, बोल्न ल्याएको भनिएको गणतन्त्र यही थियो।
यसमा मेरो एउटै मात्र टिप्पणी के छ भने जो बोलिरहनु भएको छ उहाँहरूले पनि प्रमाणसहित बोल्नुपर्छ र जसले खण्डन गरिरहनु भएको छ उहाँहरूले पनि संयमतापूर्वक त्यसको खण्डन गर्नुपर्छ। मैले प्रधानमन्त्रीलाई आरोप लगाएँ, मैले किन लगाएँ भन्दाखेरि देशको कार्यकारी प्रमुख हो उहाँ। मैले विगतको तपाईँलाई एउटा घटना पनि उल्लेख गरेँ र यो कुरा प्रश्न गर्ने उहाँसँग हाम्रो अधिकार छ। अब उहाँको स्वकीय सचिव छोरी कसले लेनदेन गर्यो, अर्को के गर्यो, यसमा कति पैसाको के गर्यो भनेर जुन ढङ्गले उहाँले चाहिँ प्रश्न उठाउनु भएको छ, यसको जवाबदेहिता उहाँले नै लिनुपर्छ। अहिले पनि म भन्छु यो यति ठुलो काण्ड उहाँहरूको संलग्नता बिना सम्भवै भएको छैन। तर फलानाले यति यसरी गर्यो भन्नलाई त मसँग त कुनै प्रमाण छैन। म त एउटा राजनीतिक कार्यकर्ताको हिसाबले भनिरहेको छु।
सचिवालयको विज्ञप्तिमा के भन्यो भने अमरेश कुमार सिंहले पनि व्यक्तिगत लेनदेनको कुरा प्रलोभनमा नमिलिसकेपछि भनेको नमिलेको भन्नुको कारण त्यो पनि त जवाफ दिनु पर्ला नि फेरि सचिवालयले पनि।
होइन, नमिलेको भन्नाको मतलब त हुँदो रहेछ कुराकानी उहाँहरूको केही अपेक्षा हुने होला होइन, उहाँहरूको केही कुराकानी हुन्थ्यो होला नि त, त्यो कुरा आयो होला।
हो, त्यो पनि त प्रमाण दिनु पर्ला उनीहरूले फेरि। हो।
त्यसले त्यो व्यक्तिको कुरामा नजाउँ राजीवजी, मलाई यसमा धेरै टिप्पणी गर्न मन छैन।
एउटा सानो किराना पसल बेच्नु पर्यो भने पनि पालिकाको अनुमति लिनुपर्छ यो देशमा, होइन?
पर्छ पर्छ,
तर एनसिएलको यत्रो ठुलो
त्यही त हामीले प्रश्न उठाइरहेछौँ नि। हामीले नेकपा एमाले त यसको अनुमति दिने वा रोक्ने त होइन। यहाँ त सरकारी निकायहरू छन्, सरकारका चाहिँ मन्त्री छन्, सचिव छन्, डिजी छन्, त्योभन्दा तलका चाहिँ कार्यालय प्रमुखहरू छन्, ऐन छ, नियम छ। फेरि एनसेल त लगातार ढङ्गले विवादमा परिरहेको छ नि। एनसेलले तिर्ने करहरूमा यसकोमा यसमा त अन्तर्राष्ट्रिय ढङ्गले पनि नेपालसँग मुद्दा लडेर कतिपय ठाउँमा चाहिँ उसले हारेको छ, कतिपय सन्दर्भमा हामीलाई अप्ठ्यारो पारेको छ। भनेपछि यति ठुलो र यति संवेदनशील कुरा एउटा शाखा अधिकृतले वा एउटा उपसचिवले, सहसचिवले निर्णय गर्न सक्छ र?
तर
यसमा राजनीतिक तहको संलग्नता छ र त्यस मेरो आरोप त के छ भन्दाखेरि यसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंको संलग्नता छ।
कानुन मन्त्री के भन्नुहुन्छ, भ्रष्टाचारका फाइल खोल्दा खोल्दा हात गलिसक्यो, त्यति धेरै खोल्यो रे अहिलेको सरकारले।
अब अहिलेको कानुन मन्त्री त एउटा अलौकिक व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ। अब उहाँलाई त पितृहरूले भोट हालेर जिताएको मान्छे, उहाँ यो सांसद केही नहुँदै रातो पासपोर्ट सासपोर्टदेखि सबैको अनुभव हासिल गरिसकेको मान्छे र उहाँ चाहिँ विश्वविद्यालयमा प्राध्यापकलाई निर्घात कुट्ने मान्छेलाई अहिले मर्नु भएन नि त उहाँ, त्यो भएर चाहिँ नि भित्र पसेकालाई चाहिँ राखिरहनु भएन भनेर चाहिँ मुद्दा फिर्ता लिन सक्ने मान्छे।
मुद्दा फिर्ता लियो।
यो तहको अनैतिक र यो तहको चाहिँ नेपाली राजनीतिको एउटा नकचरो प्रवृत्तिले यस्ता कुरा भन्न त सुहाउँदैन।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्न यति बेला यहाँहरू हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता बिष्णु रिजाल, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
फेरि धन्यवाद छ।
अब अलिकति कुरा गरौँ यात्राको विषयमा। सम्बन्ध स्थानीय, सन्देश राष्ट्रिय भन्दै दौडिएको एमाले यात्रामा नागरिक र देशका एजेन्डा भन्दा पनि आउँदो चुनावमा कसरी जित्ने भन्ने कुरा, आफूलाई राम्रो र अन्यलाई नराम्रो देखाउने, गाली गर्ने बाहेक अरू केही काम भएन भनेर भन्छ।
यो त अलिकति सिधै हामीलाई आरोप मात्र भयो जस्तो लाग्छ राजीजी, किनभने हामीले धेरैभन्दा धेरै नागरिकहरूसँग अन्तर्क्रिया गरेका छौँ। हिजोको मात्रै म तपाईँलाई घटना बताउँछु। राति 10:30 बजेसम्म चाहिँ हाम्रो पार्टीको अध्यक्षले मन्थलीमा सम्बोधन गरिरहनु भएको थियो। नुवाकोट अस्ति पुग्दा उहाँहरू चाहिँ 10:30 बजेको थियो र विभिन्न ठाउँमा स्थानीयले ज्ञापन पत्र दिने, भेट्ने, कुरा गर्ने, हाम्रो घर आँगनमा आइदिनु भयो भनेर धन्यवाद दिने र सर्वदलीय खालका बैठकहरू पनि आयोजना हुने र त्यो बैठकहरूबाट हाम्रो जिल्लाको लागि, हाम्रो क्षेत्रको लागि यो यो काम गरिदिनका लागि आग्रह गर्छौँ भनेर चाहिँ ज्ञापन पत्र दिने जस्ता कामहरू पनि भएका छन्। हामीले यसलाई धेरै ठुलो राजनीतिक यात्राको रूपमा मात्र लिन खोजेका होइनौँ। हामीले एउटा सामाजिक अभियानको रूपमा, एउटा क्याराभानको रूपमा चाहिँ यो यात्रालाई लिन खोजेका हौँ। सुरुदेखि नै हामीले पूर्व पश्चिम दुवैतिरबाट तल गएर कस्तो कार्यक्रम गरौँ भनेर साथीहरूसँग बुझ्दा गर्दा भेट्दा पनि हामीले जुन फिडब्याकहरू प्राप्त गरेका छौँ, यसलाई एउटा अनौपचारिक एउटा यात्राको रूपमा हामीले अगाडि बढाउन खोजेका छौँ। देख्नुभएको छ हाम्रो पार्टीको अध्यक्ष कतिपय ठाउँमा स्कुलका नानी बाबुहरूसँग भेट्नुभएको छ, कतिपय ठाउँमा चाहिँ स्थानीय किराना पसलहरू, स्थानीय साना साना व्यवसायहरूसँग के छ तपाईँहरूको भनेर छलफल गर्नुभएको छ, कतिपय ठाउँमा चाहिँ स्थानीय संस्कृति, त्यहाँको चाहिँ मन्दिर, मठ मन्दिरहरूमा चाहिँ गएर त्यहाँको मान्छेहरूसँग भेट्नुभएको छ। यस्ता खालका कुराहरूले पनि हामीले राजनीतिलाई नै मात्रै प्राथमिकतामा राखेको भन्ने देखाउँदैन।
तर म ठ्याक्कै यहीँ जाँदै थिएँ, जस्तो आफूले गरेका काम, भएको कमी कमजोरी, आगामी दिनका योजना, जनताको समस्याका विषयमा भन्दा पनि जय जयकारमा बढी रमाएको। जस्तो म तपाईँले अघि भनेकै उदाहरणमा अछाममा स्कुले बालबालिकाहरू प्रयोग गरेर जय जयकार नै गरियो।
म पूर्ण रूपमा यो कुरा अस्वीकार गर्छु। किन भन्दाखेरि केपी ओलीलाई दुई चारजना मान्छेले यो चाहिँ नि केपी ओली चाहिँ जिन्दाबाद, केपी ओलीको जय जयकार भनेर उहाँको व्यक्तित्व बढ्ने, दुई चारजना मान्छेले केपी ओली ठिक छैन भनेर घट्ने, त्यो तहमा हाम्रो अध्यक्ष हुनुहुन्न। कतिपयले यहाँ चर्चा गरेको सुन्छु केपी ओलीलाई ब्रान्डिङ गर्ने एमाले यो अभियान गर्यो भने अब केपी ओलीलाई ब्रान्डिङ आवश्यक छ र? दुई दुईचोटि देशको प्रधानमन्त्री भइसक्नुभयो, पार्टीको एक दशक झन्डैदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ र एउटा चाहिँ प्रतिस्पर्धाविहीन एउटा राजनेता हुनुहुन्छ यो देशको, त्यो कुरा स्थापित भइसकेको छ। अब केपी ओलीको चाहिँ ब्रान्डिङ गरेर केपी ओलीको नाम चाहिँ मान्छेलाई सुन्न बाँकी छ र यस्ता झिना मसिना कुरामा नेकपा एमालेलाई कुनै पनि सरोकार छैन। अब गाउँघरमा हिँडेपछि देख्नु भएको छ बुढा मान्छे 90 वर्षका 95 वर्षका मान्छे आएर चाहिँ माला लगाइदिएका छन्, साना नानी केटाकेटी आएर चाहिँ नि हात हल्लाएका छन्। अब यस यात्राको क्रममा चाहिँ
त्यही त मैले त जय जयकार गर्ने ठाउँमा जस्तो अरू तपाईँलाई म भन्छु, जस्तो कास्कीको चमेरे गुफा वरपरका बासिन्दा करिब 500 बासिन्दाले केपी शर्मा ओलीलाई स्वागत गर्ने इच्छा गरेका थिए।
जय जयकारै होइन,
उनीहरूको कारण के थियो? उनीहरूले हैरानी खेपेका थिए, ओलीलाई सुनाउन चाहन्थे, एमडी पुलसम्मको रेखाङ्कनप्रति उनीहरू सन्तुष्ट थिएनन्, त्यो मध्यपहाडी लोकमार्गकै विषयमा उनीहरू सुनाउन चाहन्थे। तर उहाँ त्यो बिच बाटो सिधै नगइकन पोखरा जानुभयो र त्यहाँबाट रूपाकोट गाउँपालिका हुँदै लमजुङ छिर्नुभयो।
हामी अस्ति त्यही बाटो आएको हो, त्यो बाटो छिनिएको छैन। त्यो बाटो मुआब्जाको कारणले, त्यो चाहिँ अलाइनमेन्टको कारणले बिचमा त्यो बाटो चाहिँ लमजुङ आउने जुन मध्य पहाडी हो त्यो चाहिँ छिनिएर मध्य पहाडी त्यहाँ जोडिएको छैन। मान्छेले परिस्थिति नबुझिकन यसै चाहिँ हावाको भरमा आलोचना गर्न भएन नि। हामी आएको, म एकजना हाम्रो पार्टीको उपमहासचिव बिष्णु रिमालको नेतृत्वमा हामी पश्चिमबाट परिस्थिति सबै हेर्दै, बाटोको अवस्था हेर्दै आउने टोलीको म हो एकजना। र त्यो पोखरा आइसकेपछि त्यो बाटो छिनिएको छैन भने चाहिँ कहाँबाट जाने भन्दाखेरि त्यसो भए पोखरा आएर यताबाट रूपाकोटबाट चाहिँ रामबजार निस्किने भनेर हामीले बाटो तय गरेको हो। त्यसले गर्दा नभएको बाटो नभएको ठाउँमा चाहिँ केपीले अब हिँडेर 2, 3, 5 घन्टा त हामी हिँडाउन त सक्दैनौँ नि, हाम्रो उद्देश्य पनि त्यो होइन। कतिपय ठाउँमा अन्त पनि हामीले गऱ्यौँ नि, जस्तो जाजरकोटबाट दैलेखबाट जाजरकोट आएर मध्य पहाडी त जाजरकोट निस्किन्थ्यो होइन, त्यो बिचको बाटो अलिकति अप्ठ्यारो थियो, यो सिङ्गल लेन जस्तो बाटो 5-6 किलोमिटर बाटो त्यो चाहिँ कम्प्लिट हुन बाँकी छ, त्यो ट्र्याक खोल्नै बाँकी छ। मध्य पहाडीको एउटा बाइपास बनाएको छ, त्यो बाइपास चाहिँ एकदमै साँघुरो छ, नदीको छेउमा छ, एउटा गाडी केही गरेर बिचमा बिग्रियो भने चाहिँ त्यो पुरै यात्रा चाहिँ बन्द हुने स्थिति छ। त्यसले गर्दा हामीले त्यो रिस्क नलिएर हामीले दैलेखबाट त्यो यात्रालाई सुर्खेततिर मोडेर फेरि सुर्खेतको छिन्चुमा आएर छिन्चुबाट हामी त्यो बाटो हुँदै जाजरकोट गयौँ। यो त अन्त पनि भएको छैन
त्यो 500 परिवारको असन्तुष्टि सुन्नुभयो त त्यसो भए?
होइन। यस्तो नि अब यो हामी त हामीलाई कुरा सुनाउने, हामीप्रति अपेक्षा राख्नेहरूलाई त हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरू सबै कहाँ पुग्न नसकेकोमा क्षमा पनि चाहन्छौँ, तर परिस्थिति त बुझिदिनु पऱ्यो नि। बाटो जब ट्र्याक खोल्नै बाँकी छ भने हामी जाउँला त, के यति नै अन्तिम हो र? त्यसले गर्दा जहाँबाट हामीले तय गरेका थियौँ हाम्रो अध्यक्ष त्यहीँबाट जानुभएको, यसमा केपी ओलीलाई जोड्नुपर्ने केही पनि आवश्यकता छैन। हामीले जसरी पहिला तय गरेका थियौँ हामी गयौँ त्यहाँ, त्यहाँका स्थानीय साथीहरूलाई लिएर त्यो यात्रा त हामीले गरेका छौँ नि सबै ठाउँमा। पूर्वबाट हाम्रो पार्टीको उपमहासचिव प्रदीप ज्ञावलीको नेतृत्वको टोली, पश्चिमबाट हाम्रो पार्टीको उपमहासचिव बिष्णु रिमालको टोली, हामीले चाहिँ 5 दिन लगाएर दुवै ठाउँको चाहिँ सबै वस्तुस्थिति ल्याएर हामीले चाहिँ हरेक ठाउँ तय गरेका छौँ, कहाँबाट हिँड्ने, कहाँ बास बस्ने, कहाँ भेट्ने, कहाँबाट जाने, यो त सबै एउटा व्यवस्थित ढङ्गले हामीले तयार पो गरेका छौँ। त यसो यहाँ देखेर यता त राम्रो ठाउँ रहेछ भनेर त्यता हिँड्या हो र? यो त एउटा व्यवस्थित ढङ्गले सुरु गरेको अभियान हो नि त राजीव। त्यसले गर्दा यो चाहिँ के भएको छ भने एउटा कुरा यहाँनिर यो यात्रा चाहिँ अभूतपूर्व रूपमा सफल भएको छ। राति रातिसम्म मानिसहरू पर्खेर नेताका भाषणको कुरा सुन्नलाई बसिरहेछ। केपी ओलीलाई एउटा माला लगाउन पाए कस्तो हुन्थ्यो, एउटा फोटो खिच्न पाए कस्तो हुन्थ्यो भनेर मान्छे बाटो बाटोमा गौडा गौडामा आएर कुरिरहेछ। यो सफलतालाई ओझेल पार्नको लागि यसलाई स्वीकार्न नसकेपछि के भनियो भन्दा ओलीको ब्रान्डिङ, बाटो एकातिर थियो अर्कोतिर गयो, केपी ओली ढिलो गयो कार्यक्रममा, कि केपी ओली सुतेर बस्नु भएको छ र 10:30 बजे एउटा कार्यक्रम स्थलमा पुग्नलाई केपी ओलीलाई रहर छ र?
अर्को पनि
तपाईँलाई थाहा छ 73 वर्षको हुनुभयो, सबैलाई थाहा छ दुई दुईवटा चाहिँ किडनी फेरिएको छ उहाँको, उमेर अवस्था औषधि सबै हिसाबले चाहिँ उहाँ यो कल्पना गर्ने सामान्य कुरा हो र त्यसका बावजुद
तर यात्राभरि हेरियो भने जनतासँग बस्ने, जनतासँगै खाने भनिएको कार्यक्रममा त्योभन्दा अगाडि नै लग्जरिस होटलहरू तयारी अवस्थामा बनिसकेको हुन्छ।
एकदम गलत, एकदम गलत, एकदमै यसलाई विकृत पार्ने कुरा मात्रै हो।
गाडीहरू हेऱ्यो भने त्यहाँ प्रयोग भएका गाडी हेऱ्यो भने
एउटा अलिकति सुविधा सम्पन्न कहाँ भयो होला यात्राभरिमा भन्दाखेरि अस्ति राति उहाँहरू धुलीखेल आएर बस्नु, त्यो पनि कारण के थियो भन्दाखेरि तल बस्ने ठाउँ भएन कि सुकुटेमा बस्नु पर्थ्यो, सुकुटेमा अलिकति अलि महँगो पनि हुन्छ, अलि बढी मान्छे पनि छ, हामी जनताकै घरमा बसेका छौँ। यो चाहिँ एउटा दुईवटा घटना। अब त्यहाँ त बाटो त्यहाँ पऱ्यो, धुलीखेलमा के बस्नु नहुने भन्ने छ र? सुर्खेतमा नुहाउनु पायो होलान् साथीहरूले, अलि राम्रोसँग लुगा धुनु पायो होलान्। त्यसपछि आएर पोखरा एक रात बसे, एक रात धुलीखेल। यो तपाईँको 24 दिनको यात्रामा जे उपलब्ध छ गाउँघरमा आटो पिठो जे उपलब्ध छ, प्राय हाम्रा नेता कार्यकर्ता साथीहरू जनताको घरमा बस्नु भएको छ, कार्यकर्ताको घरमा बस्नु भएको छ, साथीहरूको घरमा बस्नु भएको छ र जहाँ जे उपलब्ध छ त्यो ठाउँमा, त्यो पहाडको ठाउँमा जे उपलब्ध छ त्यहीँ बस्नुभएको छ। तर एउटा दुईवटा दिन बसेको कुरालाई यसलाई चाहिँ मूल जस्तो गरेर जुन बनाएको छ यो आपत्तिजनक छ।
ठिक छ। 19 दिनको कार्यक्रम, लाभा लस्करसहित गाडीहरू छन्। गाडीहरू हेऱ्यो भने राम्रा गाडीहरू, ब्रान्डेड गाडीहरू प्रयोग भएका देखिन्छन्। यत्रो खर्च कहाँबाट आउँछ?
होइन, यी पहिला कुरा तपाईँले के बुझ्नु पर्यो भने यो ब्रान्डेड गाडी, लाभा लस्कर, यो कुनै पार्टीले कुनैले व्यवस्था गरेको छैन। अहिले पनि हाम्रा कतिपय साथीहरू गाडी चढिरहनु भएको छ। बरु तपाईँले त्यसमा चाहिँ एप्रिसिएट गर्नु पर्यो कि एमालेका मान्छेहरू आफ्नो तत्परतामा, आफ्नो लगानीमा, आफ्नो उत्साहमा कसरी धेरै हिँडिरहेका छन् भन्नु पर्यो। हामीले कुनै पार्टीले कसैलाई पनि व्यवस्था गरेका छैन। अहिले पनि भने जस्तो म अस्ति सिन्धुपाल्चोक काभ्रे पुगेर आएँ, म आफ्नो हिसाबले पुगेर आएँ। म सुरुदेखि यसमा जोडिन पाइनँ, पार्टीकै कार्यक्रम थियो चिनमा, पार्टीले चाहिँ प्रतिनिधि बनाएर पठायो, म चिनबाट आउँदा ढिलो भयो, कार्यक्रम यता आइसकेको थियो। जति साथीहरूलाई हामीले भनेका छौँ के छ भने जहाँसम्म सक्नुहुन्छ सबै साथीहरू चाहिँ झुलाघाटबाट चिवा भन्ज्याङ जाँदै हुनुहुन्न। हाम्रा केही केन्द्रीय नेताहरू र हामी निश्चित केही साथीहरू चाहिँ त्यो टोलीमा हिँड्नुभएको छ।
सबै ठाउँमा हुनुहुन्छ।
नभए जो जहाँ छ, जस्तो चाहिँ कर्णाली प्रदेशको मान्छे छ, कर्णाली प्रदेशभरि हिँड्नुहोस् न त, कसैको त्यहाँ बोलेर होला, कसैको स्कर्पियो होला, अथवा कसैको होला सार्वजनिक बस लिएर हिँड्नु भएको छ कति साथीहरू। त्यसरी एउटा एउटा क्यारावान भएको हुनाले आफ्नो आफ्नो ठाउँमा लाग्दाखेरि बढी देखिने हो। जो केन्द्रीय टोली हो त्यो आफ्नो व्यवस्थापनमा हिँडेको छ र त्यो सानो छ।
अब काभ्रेबाट अगाडि बढेपछि पूर्वतिर लागेको छ। यति बेला पहिचानवादीको तारोमा एमाले पनि परेको छ, किनभने योगेश भट्टराईको गाडी केही समय अगाडि तोडफोड समेत भएको छ। पूर्वमा अध्यक्ष ओलीमाथि नै पनि आक्रमण भएको छ यसभन्दा अगाडि। कतिको चुनौती देख्नुहुन्छ? फेरि ठाउँ ठाउँमा अध्यक्ष ओलीले जसरी पहिचानवादीमाथि आगो उकालिरहनु भएको छ नि, त्यसले त राम्रो सन्देश दिइरहेको छैन नि।
एउटा कुरा मेरो सुरुमै आपत्ति छ, पहिचानवादी भनेको के?
जसले आफूलाई भनिरहेको छ उनीहरूलाई मैले भनेको।
पहिचानवाद भन्ने चाहिँ अहिले छुट्टै चाहिँ हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ र हाम्रो संविधान बनाउँदा हामी सबै मिलेर बनाएको होइन र। र यो कोशीको नामाकरण जुनको विषय चाहिँ एमाले एक्लैले गरेको हो, काङ्ग्रेसको त्यसमा मत छैन, माओवादीले त्यसमा मत हालेको छैन। अनि सरकारमा अहिले काङ्ग्रेस छ, माओवादी छ, नेकपा एमाले प्रमुख प्रतिपक्ष दलसँग चाहिँ माग गर्ने हो, लडाइँको निशाना त्यो हो। त्यसले गर्दा पूर्वमा जुन नेकपा
कोशीको त्यतिखेरको मुख्यमन्त्री को थिए भन्ने हिसाबले पनि होला नि,
होइन एमाले मात्र भोट हालेर भएको हो र त्यो मुख्यमन्त्रीको रूपमा हिक्मत कार्कीले, त्यो हिक्मत कार्कीले प्रस्तुत गर्नुभयो मुख्यमन्त्रीको रूपमा, त्यसमा काङ्ग्रेसले भोट नहालेको भए, त्यसमा माओवादीले भोट नहालेको भए त त्यो पारित हुन्थ्यो र?
नेतृत्व कसले लियो भन्ने मात्रै।
पारित हुन्थेन नि त। हिजो नेकपा एमालेकै मुख्यमन्त्री शेरधन राई त्यत्रो वर्ष हुन्जेल त त्यो त नामाकरण त हुन सकेको थिएन। त्यसले गर्दा सबै सहमत भएर जुन गरेको नामाकरण छ, जो जोको चित्त बुझेको छैन सरकारसँग भन्नु पर्यो, त्यहाँको चाहिँ प्रदेश सभामा कुरा उठाउनु पर्यो। नेकपा एमाले त आफ्नो दृढ छ अडानमा, नेकपा एमाले सबैको सामूहिक पहिचानको पक्षमा छ। कोशी भनेको के त्यो बाहुन छेत्रीको मात्र नदी हो? के त्यो चाहिँ राई लिम्बू त्यहाँको जनजातिहरूको त्यो पहिचान होइन? त्यो चाहिँ त्यहाँ उनीहरूको क्षेत्रमा बग्ने नदी होइन? अनि कोशी नामाकरण हुने बित्तिकै चाहिँ कहाँको हो त्यो? त्यो चाहिँ हामीले चाहिँ कर्णालीबाट ल्याएर आएको राखेको कोशी त्यहीँको नदी त होला नि, त्यहीँको मान्छेको सभ्यतासँग त जोडिएको होला नि, त्यहीँको किराँत सभ्यता त जोडिएको होला नि कोशी नदीको किनारमा। त्यसले गर्दा यो कुरा नगरिकन नेकपा एमालेको लोकप्रियताबाट चिडिएर, लोकप्रियताबाट डराएर मलाई लाग्छ यसमा सत्तारूढ पार्टीहरूकै, सत्तारूढ पक्षहरूकै भित्रबाट ब्याकिङ भएर यति हिम्मत आएको होला। र मलाई लाग्छ नेकपा एमाले माथि कसैले हात उठाउने धृष्टता गर्न सक्दैन, किन त्यो भनेको एउटा सामाजिक सद्भाव बिथोल्ने र राजनीतिक मुठभेड सिर्जना गरेर देशलाई चाहिँ अर्को दिशातिर लैजाने एउटा खराब प्रयत्न हुन्छ।
उनीहरूद्वारै सञ्चालित हो त्यसो भए।
नेकपा एमाले यो कुरामा विश्वास गर्दैन।
तर अघि फेरि तपाईँले भन्नुभयो जसरी सरकार भिड्नु पर्थ्यो होला, सरकारसँग उनीहरू भिड्नु पर्थ्यो होला, त्यो एउटा कुरा थियो। तर सरस्वती हेऱ्यो भने दुर्गा प्रसाई आन्दोलन गर्छन्, एमाले पौठी जडी खेल्न पुग्छ। पहिचानवादी तपाईँ मान्नुहोस् नमान्नुहोस्, उहाँहरूले भन्ने त्यही हो, उनीहरू आन्दोलन गर्छन्, पौठी जडी तपाईँहरू खेल्न पुग्नुहुन्छ। किन अत्तालिएको क्या यति साह्रो एमाले?
हामीलाई यो व्यवस्थाप्रति माया छ, हामीलाई यो संविधानप्रति माया छ, हामीलाई यो प्रणालीप्रति माया छ, किनभने हामीले नेतृत्व गरेर यो बनाएको हो, जनताले लडेर ल्याएको प्रणाली हो। खुलेआम ढङ्गले कसैले ललकार छ, सरकार लाचार छ, सरकार चाहिँ यस्ता ठुल्ठुला ठेक्कापट्टा कमिसन यस्ता आयोजना परियोजनाबाट के के प्राप्त हुन्छ भन्नेमा व्यस्त छ भन्दैमा हामी कुनै प्रतिक्रियावादीको लागि, कुनै विखण्डनवादीको लागि, कुनै तथाकथित राजावादीको लागि, कुनै पुनरुत्थानवादीको लागि यो फिल्ड छोड्न तयार छैनौँ। नेकपा एमाले पनि यो देशमा छ है। नेकपा एमाले यो देशको रक्षाको लागि, यो देशको व्यवस्थाको रक्षाको लागि, यहाँको प्रणालीको रक्षाको लागि फिल्डमा छ। हामी यति कुरा भन्न चाहन्छौँ।
हस्, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। विशेष गरी भीम रावलको प्रसङ्ग म यहाँ जोडिहाल्छु। यत्रो देशको चिन्ता लिनुहुन्छ, सबै गर्नुहुन्छ, हिजो पार्टीमा त्यति योगदान दिएका एउटा व्यक्तिलाई यो सम्मको अपमान चाहिँ किन गरेको एमाले?
पार्टी त सबैका लागि खुला नै छ, पार्टीमा काम गर्ने कुरामा केही समस्या छैन।
तर अपमान त हो नि होइन भीम रावलप्रति?
निर्वाचन लड्नुभयो, निर्वाचनमा विजय हासिल गर्न सक्नु भएन। विजय हासिल गर्न सकेको भए त्यो ढङ्गले काम गर्नुहुन्थ्यो होला। अब विजय हासिल गर्न नसकेपछि जुन पोजिसन छ त्यो पोजिसनबाट काम गर्नु पर्यो, अरू के विकल्प छ? म अहिले पार्टीको केन्द्रीय कमिटीमा छु। म केन्द्रीय
भनेको उहाँलाई पार्टीले अहिले जे गर्यो त्यो सही हो, ठिक छ।
जे गर्यो भन्नाले अब उहाँको जे भूमिका छ नि, जस्तो उहाँलाई जुन ढङ्गले जे महाधिवेशनले जे फैसला गरेको त्यो फैसला त मानेर जानु पर्यो नि। उहाँलाई त कार्यकारी भूमिका त महाधिवेशन दिएको होइन।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता बिष्णु रिजाल, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।